यो संसारमा म कसैको फ्यान हो भने त्यो इलन मस्कै होला। अनि मेरो इलन मस्कलाई चाहिँ म लगभग मेरो आइडल नै मान्छु। इलन मस्क जतिको ठिक लाग्ने मान्छेहरू धेरै छैनन्। मलाई उनी मन पर्नुको कारण चाहिँ के हो भन्दाखेरि उनी अब उनका सबै डिसिजन्सहरू राम्रा होला नहोला त्यो आफ्नो ठाउँमा छ र राम्रा मान्छे हुन् भन्ने त्यतिको ट्रस्ट चाहिँ छ। त्यसैले इलन मस्क चाहिँ मेरो आइडल नै हो। म संसारमा कसैलाई आइडल मान्छु भने इलन मस्क तीमध्ये पर्छन्। तर म अब आफ्नो बायसेसहरू काहीँ काहीँ त देखिन्छ होला, आफ्नो बायसलाई साइडमा राखेर इलन मस्कको एनालिसिस गर्न चाहँदैछु। तपाईँहरूले न्युजमा सुन्नु नै भयो होला, इलन मस्क चाहिँ संसारको सबैभन्दा पहिलो ट्रिलियनियर बन्ने सम्भावना छ। अब ओभर नेक्स्ट डेकेड भन्नाले आउने 10 वर्षमा 20 मिलियन कार्स बेच्यो संसारभरि भने इलन मस्कलाई चाहिँ 427 मिलियन टेस्ला सेयर्स आउने पोसिबिलिटी छ, जसको करेन्ट मार्केट भ्यालुएसन लगभग ट्रिलियन डलर्सभन्दा बढी छ होला। त्यसैले इलन मस्क चाहिँ पहिलो ट्रिलियनियर हुने सम्भावना छ। तर यसमा चाहिँ इन्ट्रेस्टिङ पक्ष के भनौँ भन्दाखेरि टेस्ला त्यस्तो भ्यालुएबल कम्पनी रह्यो कि रहेन, अहिलेको करेन्ट सिचुएसनमा हेर्ने हो भने टेस्ला त्यस्तो भ्यालुएबल कम्पनी हो कि होइन भन्नेमा पहिला जाउँ। अनि टेस्लाको चाहिँ के भयो भन्दाखेरि पहिलो कुरो त प्राइस पोइन्ट धेरै, अनि अर्को कुरा चाहिँ अटोनोमस कार। टेस्लाको चाहिँ अभियान के थियो भन्दाखेरि भन्दा पहिलो त इलेक्ट्रिक कार्सलाई उनीहरूले अब भन्नाले ग्लोबल हाइपमा लिएर आए, तर मेन मोटिभ चाहिँ अटोनोमस कार्स दिन सक्छौँ हामी भनेर टेस्लाले मार्केट हाइप बटुलेको हो। इलेक्ट्रिक कार्सहरू त अरू पनि छन्, BYD लगायतका अरू इलेक्ट्रिकल कार्सहरू छन्, पछि आएका होलान् हुन त, तर छन्। अनि अब प्राइस पोइन्टको हिसाबले BYDहरू सस्तो टेस्लाभन्दा। टेस्लाको चाहिँ एउटा अब चार्जिङ सिस्टम चाहिँ फेरि राम्रो छ अरे, चार्जिङ नेटवर्क। अब मैले एक्ज्याक्टली टेस्ला देखेको त छैन लाइभ। करेन्ट बिजनेस नम्बर्स हेर्ने हो भने साइबर ट्रक जुन एकदम हाइप टप कार थियो, साइबर ट्रकले चाहिँ लगभग यो वर्षमा प्रोजेक्सन थियो 250,000 कार्स बिक्ने, तर अराउन्ड 20,000 आसपासमा रोकिने स्थिति देखिन्छ। अनि चाइनामा पनि टेस्लाको डिमान्ड डिक्रिज भएको देखिन्छ। अनि अब टेस्लाले चाहिँ आफ्नो प्रमिस जुन अटोनोमस कारको प्रमिस छ त्यो पुरा गर्न नसक्ने स्थिति देखिन्छ। अनि मार्केट भ्यालुएसन अहिले बढ्दैछ तर टेस्लाको, अब मान्छेले भन्ला टेस्लाको यस्तो हाइप चाहिँ किन आयो त, केही न केही त प्रोडक्टिभिटी होला। पहिलो कुरो चाहिँ टेस्लाको फेस भनेको इलन मस्क भयो। इलन मस्क भएकै कारणले नै टेस्ला अलरेडी हाइप्ड अप हुने भयो, किनभने उनको जताततै इन्भल्भमेन्ट ट्विटरदेखि लिएर जताततै, अनि सरकारसँग पनि साँठगाँठ। अहिलेको डोनाल्ड ट्रम्प र इलन मस्क त लगभग साथी, बेस्ट फ्रेन्ड्स जस्तै भए अस्ति इलेक्सनमा सपोर्ट गरेपछि। अनि यो चाहिँ भ्याल्यु कम्पनीले दिएको भ्याल्यु भन्दा पनि टेस्लाको चाहिँ मार्केट हाइपको कारणले गर्दाखेरि अथवा इलन मस्कको चाहिँ सरकारसँग साँठगाँठ छ त्यसको कारणले नै मार्केटमा चाहिँ भ्यालुएसन बढेको देखिन्छ। यसो भन्नाले टेस्लाको नम्बर्स हेर्दाखेरि त्यस्तो प्रडक्टिभ भइरहेको त्यस्तो स्थिति देखिँदैन। अनि त्यस कारणले गर्दाखेरि टेस्ला चाहिँ अब त्यतिको भ्यालुएबल कम्पनी हो कि होइन, अनि इलन मस्कलाई अब त्यत्रो सेयर्स दिनु टेस्लाको पनि एकदम भ्याल्यु डिक्रिज हुने स्थितिमा देख्छु। त्यस कारणले इलन मस्कलाई अब कस्तो स्थिति आयो भन्दाखेरि इलन मस्क नै टेस्लाको फेस भयो कि उनीहरूको कार प्रडक्सन भएन कि इलन मस्क मात्रै टेस्लाको फेस भयो। अब इलन मस्कको आधारमा नै मान्छेले इन्भेस्टमेन्ट्सहरू गरिरहेका छन्। अनि यो चाहिँ बबल जस्तो बनेको, अनि अब यो चाहिँ बर्स्ट हुने पनि सम्भावना छ। त्यही भएर टेस्लासँग चाहिँ केयरफुल विथ टेस्ला भन्छु म चाहिँ। अस्ति अर्को एउटा लगभग लाई जस्तै चाहिँ के भयो भन्दाखेरि टेस्लाले एउटा इभेन्ट गरायो, अनि अप्टिमस रोबोट्सहरूले चाहिँ पुरा बारटेन्डिङ दायाँ बायाँ गरेको देखियो। तर कुरा के हो भन्दाखेरि करेन्टली हामीसँग यस्तो रोबोट्सहरू छैन जसको चाहिँ डेक्सटेरिटी भन्नाले हातले चाहिँ त्यस्तो राम्रो मुभमेन्ट गर्न सक्ने। रोबोट्सहरूलाई धेरैवटा काम गराउन सकिन्छ, तर मान्छेको जस्तो, जस्तै इक्जाम्पलमा हेर्नुहोस्, यसरी हात हलाउन रोबोट्सहरूले सक्दैनन्, यस्तो डेक्सटेरिटी हुँदैन। टेस्लाको इभेन्टमा भएको अप्टिमस रोबोट्सहरूले चाहिँ मान्छे ह्युमन कन्ट्रोल रहेछ भन्नाले पछाडिबाट ह्युमनले कन्ट्रोल गरिरहेको रहेछ, तर लाई जस्तो भन्नाले रोबोट्सले नै गरेको हो भन्ने जस्तो देखाउन खोजियो बाहिर। अनि त्यहाँनिर नै अलिकति कमजोरी चुक जस्तो देखेँ। टेस्ला कम्पनी चाहिँ कस्तो भइदियो अहिले भन्दाखेरि आफ्नो प्रडक्सन, कार प्रडक्सनको आधारमा भन्दा पनि इलन मस्कको हाइपको आधारमा चल्ने कम्पनी जस्तो देखिरहेको छ। अनि यो चाहिँ मलाई एकदम दुःख लागेको कुरा हो। हुन नि अब त्यही नै यथार्थै त्यही भइसक्यो कि टेस्ला कम्पनी भनेको इलन मस्क कम्पनी हो, यो अब कार कम्पनी जस्तो रहेन, किनभने भ्यालुएसन त्यस्तो बढेको बढेछ। अब नम्बर्स, इन्टरनल नम्बर्स हेर्ने हो भने न अटोनोमस कार पाउने स्थिति देखिन्छ हालसालै, न चाहिँ पब्लिक डिमान्ड बढेको छ। पब्लिक डिमान्ड यसो हेर्दाखेरि साइबर ट्रक 20,000 भन्दा नबिक्ने 250,000को प्रोजेक्सन थियो। अनि यो चाहिँ अब फेलिङ कम्पनी जस्तो भइरहेको स्थितिमा पनि मार्केट चाहिँ एकदम ज्याक्टअप भएको देख्दाखेरि अलिकति कस्तो नमजा लाग्ने। अनि नेक्स्ट कुरा चाहिँ अब म अरू प्रोजेक्ट्सहरूको नि कुरा गर्न चाहन्छु। अरू प्रोजेक्ट्सहरूमा जस्तै अब इलन मस्कको प्रोजेक्टै प्रोजेक्ट छन्, 6-7वटा त प्रोजेक्ट नै होलान्, अझ बढी होला, 10वटा जति त प्रोजेक्ट नै होलान्, अझ बढी होलान्।
तीमध्येको मुनमा जाने जुन यो स्पेस एक्सको अर्को प्लान पनि अब त्यसलाई पनि डिबङ्क गर्नै पर्ने स्थिति जस्तो देख्छु। स्पेस एक्सले चाहिँ मार्समा अहिले जान सक्ने स्थिति म देखिरहेको छुइनँ, किनभने मार्सलाई चाहिँ पुरै टेराफर्म गर्नुपर्ने स्थिति छ। पहिलो कुरो त मार्समा अक्सिजन छैन, अनि पहिलो कुरो त वान वे टिकट हुने जस्तो स्थिति देखिन्छ, किनभने रकेटलाई फेरि उहाँबाट रिलन्च गरेर यता पठाउन सक्ने जस्तो स्थिति देखिँदैन। अनि स्पेस एक्सले पनि झुट बोलेको जस्तो देखिरहेको छ है, किनभने कोही रेडी त्यहाँ मार्समा गएर सेटलमेन्ट गर्न एउटा ऊ भित्र मात्रै बस्न, डोम जस्तो भित्र मात्रै बस्न, किनभने बाहिर जानुभयो भने त अल्ट्राभायोलेट रेले तपाईँलाई सिध्याइहाल्छ। त्यही भएर एउटा डोमभित्र गएर मात्रै बस्न अनइन्ट्रेस्टिङ लाइफ, किनभने मार्स त्यस्तो हस्पिटेबल छैन है। अनि इलनले चाहिँ अर्को एउटा लाई जस्तो भन्नाले सिभिलाइजेसनलाई जोगाउनको लागि चाहिँ हामी मार्समै जानुपर्छ जस्तो त्यो एउटा बाहिर पब्लिक स्पिकिङ गरेको देख्दाखेरि अलिकति नमजा लाग्ने, किनभने मार्स चाहिँ त्यस्तो हस्पिटेबल इन्भाइरोमेन्ट नै होइन। अब टेराफर्म गर्ने नै हो जसरी पनि भने अहिले हामीसँग पहिलो कुरा त त्यस्तो टेक्नोलोजी नै छैन, तर टेराफर्म गर्ने नै हो भने पनि भोलि पर्सि हामी इन्टरस्टेलर स्पेसमा मजाले जान सक्ने भयो भने अरू कुनै प्लानेट्सहरूमा अलि बढी हस्पिटेबल, अलि इन्ट्रेस्टिङ प्लानेट्सहरू पनि हुनसक्छ। मार्स त पुरै स्यान्ड नै स्यान्ड भएको प्लानेट हो, कस्ता कस्ता स्टोम्सहरू छन्, अनि त्यस्तो इनहस्पिटेबल प्लानेट नै हाम्रो ओन्ली अप्सन हो। सिभिलाइजेसनलाई थ्रेट जस्तो देखाएर उता जाने प्लान उनले अब देखाइरहेका छन्। अनि मार्समा नै एक्जिस्टेन्सको लागि अर्थमा भन्दा हजारौँ गुणा डिफिकल्ट हुनेछ। पहिलो कुरो फुड प्रोडक्सनको लागि, त्यहाँ गएर क्याम्प्स बनाउनको लागि यो। अनि झुट चाहिँ कहाँनिर भयो भन्दाखेरि रिसेन्टली हामीले जान मिल्ने स्थिति छ जस्तो देखाइरहेका छन् उनले, अनि त्यो चाहिँ मलाई गलत हो जस्तो लाग्छ। तर यो कुरा चाहिँ नकार्न मिल्दैन, स्पेस एक्सले जुन एउटा प्राइभेट एज अ प्राइभेट कम्पनीले रकेट्स लन्च गरेर अस्ति जुन नासामा अड्केको, नासा एउटा पब्लिक कम्पनीको मान्छेहरू एस्ट्रोनट्सहरू अड्केको पनि फिर्ता लिएर आउनलाई प्राइभेट कम्पनीलाई बोलाउनु पर्दाखेरि त्यो इलन मस्कको सक्सेसलाई क्रेडिट जानुपर्छ। अनि अब यो त जहाँ सबैलाई थाहा भयो कि सत्य कुरा होला, प्राइभेट कम्पनीले जति एफिसियन्टली कुनै प्रडक्ट बनाउन सक्छ पब्लिक कम्पनीले त्यो सक्दैन। इलन मस्कले 10 टाइम्स लेसमा रकेट्सहरू बनाउँछन्, रिमार्केबल अचिभमेन्ट हो। अनि अचिभमेन्टहरूको घेराउमा छन् इलन मस्क, तर अलिकति झुट बोलेको जस्तो अप्टिमसको केसमा पनि अनि यो स्पेस एक्सको केसमा पनि देखिन्छ। तर एउटा कुरा चाहिँ के भन्नुपर्छ भन्दाखेरि इलन मस्कले जतिखेर ट्विटर किने, अहिले एक्स भन्छन्, ट्विटर किनेर चाहिँ उनले एउटा कुरा भनेका छन्, त्यो चाहिँ I hold it to my heart, he calls himself freedom of speech absolute. अनि त्यो भनेको चाहिँ के हो भन्दाखेरि कसैलाई पनि थाहा हुँदैन कुन चाहिँ लाई हो अथवा कुन चाहिँ ट्रुथ हो भने धेरै जस्तो केसहरूमा सबै केसमा छुटाउन सकिँदैन। त्यही भएर हाम्रो चाहिँ के हो भन्दाखेरि कसैलाई पनि यो चाहिँ लाई हो अथवा यो चाहिँ सत्य हो भनेर छुटाउने भन्दा पनि सबैलाई बोल्न दिने हो। केही केसहरू बाहेक, जस्तै अब जेनोसाइडल कुराहरू गऱ्यो भने त्यसलाई त दबाउनु पर्यो, तर मेन कुरा चाहिँ को कतिखेर राइट हो भनेर एक्ज्याक्टली कसैलाई पनि थाहा हुँदैन। कुनै केसमा अब सबैले सोचिरहेका हुन्छन् कि यो रङ हो, तर अब 4-5 वर्षपछि थाहा हुन्छ ओहो यो त राइट रहेछ। अनि त्यो एउटा चाहिँ मैले एकदम राम्ररी आफूले इनहेरिट गरेको चिज चाहिँ के हो भन्दाखेरि को कतिखेर राइट हो कसैलाई पनि थाहा हुँदैन। त्यही भएर फ्री स्पिच चाहिँ यस्तो हो, कसैले नराम्रो अब लाई बोलिरहेको छ भन्दा नि solution to bad speech is more speech भन्छ क्या। अब भन्नाले केही लाई छ भने पनि अर्कोले अब तेरो लाई हो भनेर डिबङ्क गर्ने हो, तर त्यो मोडरेटर जुन छ नि ट्विटरले चाहिँ ल यो लाई हो यो ट्रुथ हो भनेर छुट्याउन थाल्यो भने त्यहाँ पोलिटिकल ड्रामामा पर्छ। त्यही भएर एज अ प्लेटफर्म एउटा जसले होस्ट गर्छ त्यसले चाहिँ त्यस्तो डिसिजन्सहरू लिनु हुँदैन भन्ने उहाँको एउटा अटेम्प्ट र अनि फ्री स्पिचको लागि चाहिँ उनले जुन लडाइँ लडेका छन् त्यो चाहिँ एकदम रिमार्केबल लाग्छ। क्रेडिट पनि दिनुपर्छ, क्रेडिट दिनुपर्ने ठाउँमा। त्यही भएर यही नै हुन्। अरू पनि कुरा छन्। एलन मस्कको एपिसोड 2 पनि आउनेछ, हजुरहरू प्रतीक्षामा बस्नुहोला।